ल ओके, आज प्लान्ट प्रोटेक्सन हामी चाहिँ पाँचौँ दिनमा छ। पाँचौँ दिनको पहिलो क्वेसन रहेको छ। क्वेसन नम्बर एकमा प्रवेश गर्छौँ हामी। आजको पहिलो क्वेसन रहेको छ, किम्बु खेतीको लागि नेपालमा कति उचाइसम्मको क्षेत्रफल उपयुक्त मानिन्छ भनेको छ। अप्सन एमा छ 500देखि 700 मिटर, अप्सन बीमा छ 700देखि 1000 मिटर, सीमा रहेको छ 700देखि 2000 मिटर, अप्सन डीमा छ 1200देखि 2800 मिटर। ल अब साथीहरू ट्राई गर्नुहोस्। आजको पहिलो क्वेसन हो, सबै साथीहरूले ट्राई गर्नु। ल यसको सबै साथी ट्राई गर्नुहोस्। यहाँ केही साथीहरूले ए पनि भन्नुभएको छ, सँगसँगै बी र सी पनि आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, यसको चाहिँ सही विकल्प रहेको छ अप्सन सी, 700देखि 2000 मिटर है त। यसको सही विकल्प चाहिँ अप्सन सी रहेको छ। यहाँ धेरै साथीहरूले सी पनि भन्नुभएको छ कि यो चाहिँ जुन समुद्र नेपालको तुलनामा हेर्ने हो भने जुन किम्बु खेतीको लागि चाहिँ समुद्र सतहबाट करिब तपाईँको तुलना गर्ने हो भने 700देखि 2000 मिटर उचाइसम्मको क्षेत्रफलमा उपयुक्त मानिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। र यसको धेरै साथीहरूले मिलाउनु भएको जस्तै किम्बु खेती, अब किम्बु खेती मालबेरी तपाईँले बुझ्नु भएको छ नि। किम्बु खेती भनेको तपाईँको चाहिँ यो चाहिँ कस्तो फलफुल सोध्छ तपाईँले, बहुवर्षीय हो कि एक वर्षीय हो कि दुई वर्ष तपाईँले सोध्छ। यो चाहिँ के हो, किम्बु खेती भनेपछि बहुवर्षीय भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने है त। यस्ता कुरा सोध्छ यसमा किम्बु खेती एकदमै इम्पोर्टेन्ट छ, तपाईँले यो पनि एकदमै ख्याल गर्नु साथीहरू है त। किम्बु खेतीको चाहिँ बिरुवा प्रसारण केबाट गरिन्छ भनेर यो पनि तपाईँले सोधेको छ नि लोकसेवामा, लोकसेवाले सोधेको छ नि किम्बु खेतीको चाहिँ प्रसारण केबाट गरिन्छ भनेर सोधेको छ। किम्बु खेतीको प्रसारण विधि कुन हो भनेर सोधेको छ, कुन हो भन्नुहोस् त। किम्बु खेती चाहिँ कलमी गरेर पनि गर्न सकिन्छ, कलमी गरी अब कलमीबाट पनि गर्न सकिन्छ अथवा चाहिँ बडिङ र ग्राफ्टिङ तिनवटा मेथडबाट गर्न सकिन्छ। कटिङ के अरे बडिङ, ग्राफ्टिङ र कलमी विधिबाट चाहिँ किम्बु खेतीको प्रसारण गर्न सकिन्छ भन्ने कुरा साथीहरूले ख्याल गर्ने है त। तिनवटा अप्सन आउँछ तपाईँलाई, अप्सन एमा बडिङ, बीमा ग्राफ्टिङ, सीमा तपाईँको गुठी अथवा चाहिँ कलमी, यसरी आयो माथिका सबै हाल्नु पऱ्यो। अप्सन कस्तो आउँछ त्यो कुरामा एकदम ख्याल गर्ने, यो चाहिँ यसरी चाहिँ प्रसारण गरिन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। अब त्यसै गरी हामी दुईतर्फ लाग्छौँ। यहाँ दुईमा रहेको छ किम्बु कस्तो फलफुल हो भनेको चाहिँ अप्सन एमा छ सदाबहार, अप्सन बीमा छ पतझड, सीमा रहेको छ माथिको दुवै, अप्सन डीमा चाहिँ कुनै पनि होइन। ल अब त्यसै गरी दुईको पनि ट्राई गर्नुहोस् त, किम्बु खेती कस्तो फलफुल भन्नुहोस् त। ल अब ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ए र बीमा चाहिँ एन्सर ट्राई गर्नु भएको छ। केही साथीहरूले ए भन्नुभएको छ भने सँगसँगै बी पनि आइरहेको छ। ल ओके, ल सबै साथी ट्राई गर्नुहोस् त। अब यो चाहिँ कस्तो फलफुल हो भने यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथीहरू। अप्सन बी यहाँ पतझड फलफुल भन्ने साथीहरूले मिलाउनु, अप्सन बी यसको सही विकल्प हो। यो चाहिँ किम्बु खेती कस्तो फलफुल भने यो चाहिँ पतझड वनस्पति अथवा चाहिँ पतझड फलफुल भन्ने कुरा साथीहरू ख्याल गर्ने है त। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो साथीहरू है त। यो कस्तो फलफुल तपाईँले सोधेको छ लोकसेवामा पहिला चाहिँ यो के अरे यो चाहिँ कोसीमा चाहिँ सुरुको लटमा खोलेको थियो नि, यो चाहिँ सुरुको लटमा चाहिँ जुन विज्ञापन गरेको सँगसँगै त्यो अवस्थामा चाहिँ सुरुमा चाहिँ खोलेको के अरे एकचोटि चाहिँ सोधेको छ साथीहरू। किम्बु कस्तो फलफुल सोध्यो भने तपाईँले के हान्नु पऱ्यो, पतझड हो, सदाबहार होइन पतझड हो है त। ओके, ए भन्ने साथीहरू चाहिँ यो पनि ख्याल गर्नु पऱ्यो। अब किम्बुको घर भनेर कुन देशलाई चिनिन्छ अथवा चाहिँ कुन क्षेत्रलाई चिनिन्छ भनेर सोध्छ तपाईँले। अब किम्बुको घर भनेर हामी चाहिँ तपाईँले सोध्छ दक्षिण एसिया, दक्षिण पूर्वी एसिया, दक्षिण पूर्वी प्रदेश भनेर सोध्छ। हो यसो चाहिँ एसिया दक्षिण है त, तपाईँ चाहिँ पूर्वी अथवा चाहिँ पूर्वी प्रदेश अथवा एसिया दक्षिण भनेर यसको चाहिँ घर भनेर हामी चाहिँ चिन्छौँ किम्बुलाई। ल ओके, अब त्यसै गरी हामी तिनतर्फ लाग्छौँ। किम्बुबाट कति समयसम्म उत्पादन लिन सकिन्छ भनेको छ। अप्सन एमा छ 5 वर्ष, बीमा छ 10 वर्ष, सीमा रहेको छ 15, अप्सन डीमा छ 20 वर्ष। ल अब चाहिँ ट्राई गर्नुहोस् त, किम्बुबाट चाहिँ हामीले चाहिँ कति वर्षसम्म उत्पादन लिन सक्छौँ, अब ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर डी आएको छ, यसमा चाहिँ धेरैले डी भन्नुभएको छ भने सँगसँगै सी पनि आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल।
ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन बी रहेको, अप्सन बी 20 वर्ष है। धेरै यसमा पनि धेरैले मिलाउनु भएको छ, अप्सन बी 20 वर्ष है त। किम्बु बाट त उत्पादन हामीले चाहिँ 20 वर्षसम्म लिन सक्छौँ भन्ने कुरा यो पनि ख्याल गर्ने। यसको चाहिँ किम्बु खेती कुन सिजनमा गर्दा उपयुक्त मानिन्छ भने तपाईँले यो पनि सोध्छ नि है साथीहरू। यो पनि किम्बु खेतीको चाहिँ अब बिउ सङ्कलन चाहिँ कुन समयमा गरिन्छ भनेर सोध्छ। तर बिउ जुन किम्बु खेती बिउ हुन्छ यो चाहिँ सङ्कलन कहिले गरिन्छ भनेर सोध्छ। अब चैत्रदेखि कुन सिजनमा, चैत्रदेखि असारको बिचमा, चैत्रदेखि असारको बिचमा चाहिँ हामीले बिउहरू सङ्कलन गर्न सक्छौँ भन्ने कुरा यो पनि ख्याल गर्छ। प्रतिरोपनी कतिवटा बिरुवा अडाउँछ किम्बुको, र यसो ट्राई गर्छ। किम्बुको बिरुवा चाहिँ प्रतिरोपनी कति अडाउँछ भने तपाईँ सोध्यो होला, कति आउनुहोस् त। अब प्रतिरोपनी कुरा गऱ्यो भने कति हो, 750वटा, 750वटा बिरुवा चाहिँ प्रतिरोपनी यो चाहिँ लगाउन सकिन्छ अथवा अडाउँछ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्छ है त। किम्बुको बिरुवा हामीले कहिले लगाउँछ भन्नुहोस् त, किम्बुको बिरुवा चाहिँ हामीले कुन सिजनमा लगाउँदा उपयुक्त मानिन्छ भन्नुहोस् त। अघि हामीले बिउको कुरा गऱ्यौँ, हो बिउ सङ्कलन गरिने कुरा चाहिँ जुन चैत्रदेखि असारको बिचमा भन्यो। अब चाहिँ हामीले के सोध्यो भने तपाईँ लोकसेवामा सोध्यो किम्बुको बिरुवा चाहिँ कुन सिजनमा लगाउँदा उपयुक्त मानिन्छ भनेर तपाईँ सोध्यो होला। हो दुईवटा सिजनमा, एउटा चाहिँ माघदेखि तपाईँ चाहिँ फाल्गुनको बिचमा रेनी सिजनमा तपाईँले बुझ्नु भएको छ। अर्को चाहिँ के हो, अर्को चाहिँ तपाईँको चाहिँ असारदेखि भदौको बिचमा, दुईवटा सिजनमा चाहिँ हामीले किम्बुको बिरुवा चाहिँ लगाउन सक्छौँ भन्ने कुरा यो ख्याल गर्ने। तपाईँ अप्सनमा आयो माघदेखि फाल्गुन, अप्सन बीमा असारदेखि भदौ, सीमा चाहिँ माथिको दुवै आयो भने त्यो अवस्थामा चाहिँ के हान्नु पऱ्यो, माथिको दुवै चाहिँ हान्नु पऱ्यो है त। ल अब त्यसै गरी हामी चारतर्फ लाग्छौँ। यहाँ चारमा रहेको छ अडेर खेती गर्दा प्रतिरोपनी कति बिरुवा कति बिउदर चाहिन्छ भनेको चाहिँ अप्सन एमा छ 150देखि 200 ग्राम, अप्सन बीमा छ 200देखि 500 ग्राम, सीमा छ 350देखि 650 ग्राम, अप्सन डीमा छ 1000 ग्राम। ल अब चाहिँ यहाँ चारको ट्राई गर्नुहोस् त। अडेरको खेती गर्दा प्रतिरोपनी चाहिँ कति बिउदर चाहिला, अब ट्राई गर्नुहोस् त्यसको चाहिँ। ओके ल यसको चाहिँ धेरैको एन्सर चाहिँ यसमा ओके बी ट्राई गर्नुभएको छ, धेरै साथीले बी ट्राई गर्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। यो किम्बु र अडिरो होइन, तपाईँले अडिरो खेतीको बारेमा सोधेको छ र यसको एन्सर चाहिँ अब ट्राई गर्नुहोस् त। धेरैले चाहिँ यहाँ 200देखि 500 ग्राम भन्नु, 200देखि 500 ग्राम भन्नुभएको छ। यसको सही विकल्प पनि अप्सन बी 200देखि 500 ग्राम है त। यसको सही विकल्प चाहिँ यहाँ अप्सन बी भन्ने साथीले मिलाउनु भएको छ। लगभग म्याक्सिमम् साथीले अप्सन बी नै ट्राई गर्नुभएको छ। 200देखि कति 500 ग्राम है त प्रति रोपनी हो। तपाईँको हेक्टरमा सोध्दा अब तपाईँले 20 रोपनी बराबर 1 हेक्टर भन्छ, अब 20 रोपनी बराबर 1 हेक्टर हुन्छ भने तपाईँले बोल्नु भएको छ। हो 1 हेक्टर सोध्यो भने तपाईँले कति हाल्नु पऱ्यो, यसलाई चाहिँ डिभाइड गर्नुमा तपाईँले यसलाई चाहिँ इन्टु गर्नु पऱ्यो, त्यसरी ख्याल गर्ने। ल अब चाहिँ यो चाहिँ किम्बु र अडेर तपाईँले प्रायः बढी सोध्ने भनेको किम्बु खेती हो, अडेर खेती पनि कहिले काहीँ सोध्छ, यसलाई पनि फोकस गर्ने है त। ल अब चाहिँ त्यसै गरी हामी पाँचतर्फ लाग्छौँ। ओके ल क्वेसन नम्बर चारतर्फ, ल क्वेसन नम्बर पाँचतर्फ लाग्छौँ। पाँचमा यहाँ रहेको छ मौरी कीट विकास आयोजनाको स्थापना कहिले भएको थियो भनेको चाहिँ अप्सन एमा छ 2032, बीमा छ 2037, अप्सन सीमा रहेको 2038, अप्सन डीमा छ 2042। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। यहाँ चाहिँ तपाईँ सोधि मौरी कीट विकास, मौरी कीट विकास आयोजनाको स्थापना, अब स्थापना कुरा सोधेको छ। ल अब चाहिँ यसको ट्राई गर्नुहोस् त। र यसमा चाहिँ ओके धेरैले ए ट्राई गर्नुभएको छ, धेरै साथीहरू चाहिँ अप्सन ए नै ट्राई गर्नुभएको छ। ओके केही साथीहरूले मात्रै यहाँ डी पनि भन्नुभएको छ, डी पनि ट्राई गर्नुभएको छ। ओके ल सबै साथी ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ साथी, अप्सन ए 2000 कति 2032 हो है त। तपाईँ यहाँ के सोधेको छ भने तपाईँलाई यहाँ चाहिँ अब जुन चाहिँ व्यवसाय रूपमा चाहिँ कीट विकास आयोजनाको स्थापना सोधेको छ, जुन व्यवसाय रूपमा चाहिँ कीट विकास आयोजनाको स्थापना सोध्यो भने 2032 भन्ने कुरा ख्याल गर्नुहुन्छ। कहिले तपाईँले आभामा सोध्छ, आर्थिक वर्षमा सोध्यो भने 2032 अथवा 2033 सोध्ला, 2032 33 सोध्यो भने आर्थिक वर्षमा सोध्यो भने 2032 33 हाल्नु पऱ्यो, विक्रम सम्वतमा सोध्यो भने 2032 भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्नु। धेरै साथीहरूले डी पनि ट्राई गर्नुभएको छ। डी भने के हो? डी तपाईँले बुझ्नु भएको छ नि। हो डी भने के हो भने जुन काभ्रेको खपासीमा जुन रेशम खेतीको चाहिँ सुरुवात भयो नि 2032मा, यो चाहिँ के अरे 2042मा, 2042मा चाहिँ काभ्रेको जुन खपासीमा रेशम खेतीको सुरुवात चाहिँ भएको भन्ने कुरा यो ख्याल गर्नुहोस्, स्थापना भएको।
ल अब त्यसै गरी हामी 6 तर्फ लाग्छौँ। यहाँ 6मा ओके, क्वेसन नम्बर 6मा रहेको छ स्थानीय जातको मौरीको दुई घार बिचको दूरी कति हुन आवश्यक छ भनेको छ। अप्सन एमा छ आधा मिटर, अप्सन बीमा छ 1 मिटर, सीमा रहेको छ 2 मिटर, अप्सन डीमा छ 3 मिटर। ल अब चाहिँ यहाँ यसको पनि ट्राई गर्नुहोस् त। हामी क्वेसन नम्बर 6मा प्रवेश गरे सँगसँगै अब साथीहरूले यसको पनि एन्सर चाहिँ ट्राई गर्नु पर्ला है त। ल धेरैले ओके, धेरैले यसमा चाहिँ बी भन्नुभएको छ, धेरैले बी भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ ओके धेरैले बी भन्नुभएको थियो, 1 मिटर भनौँ, 1 मिटर स्थानीय सोधेको छ, यसमा चाहिँ स्थानीय सोधेको छ, त्यो प्रकारले यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ। अप्सन बी स्थानीयको चाहिँ 1 मिटर हो भन्ने कुरा यो पनि ख्याल गर्नुहोस्। स्थानीय जातको मौरीको चाहिँ दुई घारको बिच चाहिँ 1 मिटरको चाहिँ डिस्टेन्स हुनुपर्छ भन्ने कुरा यो पनि ख्याल गर्नु। तपाईँले यही कुरा के सोध्यो? आधुनिक सोध्यो। आधुनिक मौरीको लागि चाहिँ हो दुई घारको बिचको दूरी हो स्थानीय के अरे तपाईँ आधुनिक सोध्यो भने र आधुनिक सोधेको कति हाल्नुहोस्, आधुनिक सोध्यो तपाईँले यहाँ तपाईँले स्थानीय सोधेको छ भने तपाईँले आधुनिक सोध्यो भने 2 मिटर हो, यहाँ सी भन्नुभएको छ कि। ल आधुनिक सोध्यो भने 2 मिटर घारको हो, आधुनिकको लागि चाहिँ 2 मिटर दुई मौरी घारको दूरी चाहिँ अप्सन सी होइन डी हो, 3 मिटर हो, सरी 3 मिटर हो है त। अब दुई घारको बिच चाहिँ 3 मिटर हो, अप्सन डी हुन्छ साथीहरू, अप्सन डी हो है त। तपाईँले आधुनिक सोध्यो भने 3 मिटर र तपाईँले स्थानीय जातको मौरीको दुई घारको बिचको दूरी सोध्यो भने 1 मिटर हो भन्ने कुरा यो पनि ख्याल गर्ने। अप्सन यसको सही विकल्प अप्सन ए हो है त। आधुनिक सोध्यो भने चाहिँ 3 मिटर, अप्सन डीमा छ नि 3 मिटर। ल अब त्यसै गरी हामी 7 तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 7मा रहेको छ। ओके, तलको कुन मौरी घरपालुवा मौरी अन्तर्गत पर्छ भनेको छ। अप्सन एमा छ विकासी मौरी, अप्सन बीमा छ स्थानीय मौरी, सीमा छ एपिस सेराना, अप्सन डीमा छ माथिका सबै। ल अब चाहिँ यहाँ 7को पनि ट्राई गर्नुहोस्। त्यो घरपालुवा मौरी चाहिँ कुन हो भन्नुहोस् त ल। त्यो दिएको मध्ये चाहिँ घरपालुवा मौरी कुन हो ल भन्नुहोस् त ल। र यसमा चाहिँ ओके, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी भन्नुभएको छ। ओके, धेरैले डी ट्राई गर्नुभएको छ, जुन घरपालुवा मौरी अर्को चाहिँ जङ्गली मौरी, दुईवटा मौरी छ। तपाईँले एउटा चाहिँ हो घरपालुवा मौरी, अर्को चाहिँ के हो त जङ्गली मौरी भनेर छुट्याएको छ। ल ओके, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन डी। यसको सही विकल्प पनि अप्सन डी, अप्सन डी माथिका सबै पर्छ। हो घरपालुवा मौरी भनेको स्थानीय एपी सेराना पनि हो, एपी सेराना भनेको त स्थानीय मौरी भन्ने बुझ्नुहुन्छ। त्यसै गरी विकासी मौरी हो, विकासी मौरी भनेको के हो त एपी मेलिफेरा हो, एपिस मेलिफेरा विकासी मौरी हो। त्यो कारण चाहिँ यी दुईटै मौरी एपी सेराना एपी मेलिफेरा अथवा चाहिँ स्थानीय मौरी अथवा चाहिँ विकासी मौरी सबै केमा पर्छन्? घरपालुवा मौरीमा पर्छन् भन्ने कुरा यो ख्याल गर्छ। जस्तै तपाईँको चाहिँ सोध्यो जङ्गली मौरी कुन पर्छन् भने तपाईँले सोध्यो भने तपाईँले बुझ्नु भएको छ नि, हो एपिस डोर्साटा, एपिस फ्लोरिया, एपिस तपाईँ लेबोरिया, हो लेबोरियासा तपाईँले सोध्यो भने यी चाहिँ सबै तपाईँ के हुन्छ तिनवटा चाहिँ जङ्गली मौरी छन् भने दुईवटा चाहिँ के छन् घरपालुवा मौरी, एउटा चाहिँ एपिस सेराना अर्को चाहिँ एपिस मेलिफेरा भन्ने कुरा त्यो पनि ख्याल गर्ने। कहिलेकाहीँ चाहिँ स्थानीय मौरी विकासी मौरी भनेर सोध्छ। यो विकासी मौरी तपाईँले बुझ्नु भएको छ, नेपालमा चाहिँ हो तराई क्षेत्रमा चाहिँ प्रायः चाहिँ व्यावसायिक रूपमा चाहिँ खेती गर्ने मौरी विकासी मौरी हो भने एपिस सेराना पहाडी क्षेत्रमा चाहिँ प्रायः जसो बढी यो चाहिँ के गरिन्छ पालन गरिन्छ भन्ने कुरा यो पनि ख्याल गर्ने। ल अब त्यसै गरी हामी 7 लाग्छौँ। यहाँ क्वेसन नम्बर 7मा रहेको छ विकासी मौरीको विशेष अन्तर्गत कुन पर्दैन भनेको त्यहाँ अप्सन एमा चाहिँ 11बाट वार्षिक 15देखि 20 केजीमा उत्पादन, बीमा छ एक गोलामा 50देखि 60 हजार सङ्ख्या, सीमा रहेको छ बढी मात्रामा पालिने मौरी, अप्सन डीमा छ युरोपेलियन मौरी। ल अब चाहिँ 8को ट्राई गर्नुहोस्। विकासी मौरीमा चाहिँ नपर्ने विशेषता कुन हो भन्नुहोस् त। ल यसको चाहिँ ओके धेरैले ए ट्राई गर्नुभएको, धेरै साथीहरूको चाहिँ अप्सन ए नै आइरहेको छ। ल सबै साथीहरू सबै ट्राई गर्नु, सबैले ट्राई गर्नुहोस् त। यसमा चाहिँ धेरैको एन्सर चाहिँ अप्सन ए आइरहेको छ। के ल यसको सही विकल्प रहेको छ, यसको सही विकल्प रहेको छ अप्सन ए 15देखि 20 केजीमा उत्पादन। यसको सही विकल्प यो चाहिँ परेन साथीहरू, यो चाहिँ परेन है त। एक घरबाट चाहिँ वार्षिक रूपमा चाहिँ 15देखि 20 केजी होइन, विकासे मौरीले कति उत्पादन गर्छ? विकासे मौरीले चाहिँ हो, विकासे मौरी चाहिँ 60देखि 80 केजी, 60देखि 80 केजी वार्षिक रूपमा चाहिँ मह उत्पादन गर्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। यो 15देखि 20 भनेको छ, 15देखि 20 भनेको के हो त? यो चाहिँ स्थानीय मौरी जुन चाहिँ हो सेराना, एपिस सेराना, एपिस सेरानाले कति उत्पादन गर्छ त? स्थानीय मौरीले तपाईँको चाहिँ वार्षिक रूपमा हो 15देखि 20 केजीमा उत्पादन गर्छ भने यहाँ तपाईँलाई चाहिँ के सोधेको छ? यहाँ तपाईँले चाहिँ विकासे मौरी सोधेको छ। विकासे मौरी भनेको तपाईँको चाहिँ एपिस मेलिफेरा हो। एपिस मेलिफेराले चाहिँ 60देखि 80 केजी वार्षिक रूपमा चाहिँ मह उत्पादन दिन्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्नु है त। यो चाहिँ पढ्ने साथीहरू तपाईँले चाहिँ यो चाहिँ जुन छ नि विकासे र स्थानीय मौरी तपाईँले बारम्बार सोध्छ साथीहरू। यो चाहिँ रिटर्नमा पनि सोध्छ, तपाईँले रिटर्न क्वेसनमा पनि सोध्छ, रिटर्नमा पनि सोध्छ। यसलाई पनि एकदम फोकस गर्नु साथीहरू है त। यसमा धेरै कुराहरू छ। एपिस हो, जस्तै एपिस सेरानालाई हामी चाहिँ एसियन मौरी भनेर चिन्छौँ भने त्यसै गरी तपाईँले यो सोधेको छ नि, एपी विकासे मौरीले चाहिँ कुन उपनामले चिनिन्छ भने तपाईँले सोधेको सुरक्षाले विकासे मौरीले तपाईँको चाहिँ अथवा चाहिँ एपिस मेलिफेरालाई हामी कुन उपनामले चिन्छौँ भन्नुहोस् त? हो, युरोपेली, गुड, युरोपेली मौरी भनेर हामी चिन्छौँ। हो त एसियन मौरी भनेर हामीले स्थानीय मौरी अथवा चाहिँ हो सेराना मौरीले चिन्छौँ भने एपिस मेलिफेरा अथवा चाहिँ एपिस के अरे विकास मौरीलाई हामीले चाहिँ युरोपेली मौरी भनेर चाहिँ बुझिन्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्नुहुन्छ है त। ल अब त्यसै गरी हामी 9 तर्फ लाग्छौँ। यहाँ क्वेसन नम्बर 9मा, ओके, क्वेसन नम्बर 9मा रहेको छ तलका मध्ये मौरी कठोरी मौरी, तलका मध्ये कुन मौरी कठोरी मौरी उपनामले चिनिन्छ भनेको चाहिँ अप्सन एमा रहेको छ एपिस डोर्साटा, अप्सन बीमा चाहिँ एपिस फ्लोरिया, सीमा चाहिँ एपिस लेबोरिया, अप्सन डीमा चाहिँ विकासे मौरी। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, 9को ट्राई गर्नुहोस् ल। ओके, 9को चाहिँ धेरै साथीले बी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ बी भन्नुभएको छ। मौरीलाई कठौरी मौरीको कुरा सोधेको थियो, कुन मौरीलाई कठौरी मौरी उपनामले चिनिन्छ भनेको छ। यसमा चाहिँ ओके, यसमा चाहिँ धेरैले बी भन्नुभएको छ, एपिस फ्लोरिया भन्नुभएको छ। कि ल सबै साथी ट्राई गर्नुहोस् त। ल यसको सही विकल्प चाहिँ अप्सन बी हुन्छ साथी। अप्सन बी के हो? एपिस फ्लोरिया है त। ल ओके, ल यसको सही विकल्प चाहिँ धेरै साथीहरूले मिलाउनु भएको अप्सन बी एपिस फ्लोरिया है त। ल हो, तपाईँलाई चाहिँ एपिस फ्लोरिया हामीले चाहिँ कठोरी मौरी भनेर पनि चिन्छौँ, जुन चाहिँ एकदम तपाईँ चाहिँ सानो आकारको हुन्छ, एकदम चाहिँ सानो आकारको हुन्छ, झिङ्गा आकारको। कस्तो आकार हुन्छ तपाईँले सोध्यो भने यो चाहिँ झिङ्गा जत्रो हुन्छ भन्ने कुरा ख्याल गर्ने। एपिस डोर्साटा, एपिस डोर्साटालाई हामीले कुन उपनामले चिन्छौँ भन्नुहोस् त? एपिस डोर्साटालाई, एपिस डोर्साटा हो, एपिस डोर्साटा भन्ने तपाईँले बुझ्नु भएको छ नि। हो, गुड, खाग भन्नुभएको छ। यसलाई चाहिँ हामीले के बुझ्छौँ त? एपिस डोर्साटालाई खाग मौरी अथवा चाहिँ हो सिङ्गास मौरी अथवा चाहिँ भनेर बुझ्छौँ भनेको यो पनि ख्याल गर्ने। यो चाहिँ एपिस डोर्साटा चाहिँ व्यवसाय रूपमा चाहिँ अथवा चाहिँ घरपालुवा रूपमा चाहिँ हामीले पाल्न सक्दैनौँ भन्ने कुरा यो पनि ख्याल गर्ने। यो चाहिँ हामी एपिस डोर्साटा चाहिँ यो चाहिँ घरमा पाल्न एकदमै गाह्रो हुन्छ साथी, घरमा चाहिँ पाल्न सक्दैनौँ। यो चाहिँ कुन क्षेत्रमा सोध्यो भने यो चाहिँ मौरी चाहिँ भित्री मधेसमा अथवा चाहिँ तराई क्षेत्रको लागि चाहिँ जङ्गलमा चाहिँ पालिने अथवा देखिने मौरी हो भन्ने कुरा यो पनि ख्याल गर्नु है त। र अब चाहिँ यसको बारेमा चाहिँ अथवा एपिस फ्लोरिया, एपिस डोर्साटाको बारेमा एकदम डिटेल पढ्नु, यो पनि तपाईँले सोध्छ। एपिस लेबोरियाको बारेमा तपाईँले सोधिरहेको हुन्छ। अब भिरमौरी भने तपाईँले बुझ्नु भएको छ नि, एपिस लेबोरियोसा, यो चाहिँ भिरमौरी हो। यसलाई हामीले उपनाम के दिन्छौँ भने भिरमौरी, एपिस लेबोरिया, लेबो रिस जुन के अरे एपिस लेबोरिया छ नि, हो यसलाई चाहिँ हामीले भिरमौरी भनेर चिन्छौँ। तिनवटा कुरा, एउटा चाहिँ खाग, अर्को चाहिँ तब चाहिँ कठौरी एपिस फ्लोरिया, अर्को चाहिँ हामी के हो त भिरमौरी। यो पनि ख्याल गर्ने। तपाईँले यस्तो उपनाममा पनि कहिले काहीँ सोध्छ, किनभने यो चाहिँ तपाईँले त्यो कठौरी मौरी चाहिँ सोधेको छ साथीहरू है त। ल अब त्यसै गरी हामी 10 तर्फ लाग्छ। यहाँ क्वेसन नम्बर 10मा, ओके क्वेसन नम्बर 10मा रहेको छ मेलिफेरी फेले मौरीले प्रति दिन कति अन्डा उत्पादन गर्छ भनेको चाहिँ अप्सन एमा छ 300देखि 800, बीमा छ 500देखि 1000, सीमा रहेको छ 1000देखि 1500, अप्सन डीमा छ 1500देखि 2000। ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, क्वेसन नम्बर 10को पनि ट्राई गर्नुहोस् त। ल यसमा चाहिँ ओके, यसमा चाहिँ धेरैको एन्सर चाहिँ डी भन्नुभएको छ, धेरैको एन्सर चाहिँ के अरे सी भन्नुभएको छ। सी र केही साथीहरूले मात्रै डी ट्राई गर्नुभएको छ भने म्याक्सिमम् साथीहरू एउटै एन्सर आइरहेको छ अप्सन सी 1000देखि 1500।
ल ओके, ल यसको सही विकल्प चाहिँ अप्सन सी हो। यहाँ धेरैले मिलाउनु भएको छ। अप्सन सी कति हो? 1000देखि 1500 है त। हो, प्रत्येक दिन चाहिँ तपाईँको चाहिँ एक दिनमा तपाईँको चाहिँ 1000देखि 1500वटा अन्डा चाहिँ उत्पादन गर्छ। केले गर्छ? यो एपिस मेलिफेरा मौरीले चाहिँ गर्छ भन्ने कुरा यसरी ख्याल गर्नु। तपाईँले एक कुरा के सोध्यो? एक कुरा तपाईँले एपिस सेराना सोध्यो अथवा चाहिँ स्थानीय मौरी सोध्यो भने कति उत्पादन गर्छ होला भन्नुहोस् त प्रत्येक दिन? हो, 300देखि 800 मात्रै, 300देखि 800 तपाईँले चाहिँ अन्डा केले उत्पादन गर्छ? स्थानीय मौरी अथवा चाहिँ तपाईँको चाहिँ सेराना मौरी भनेर ख्याल गर्ने। यहाँ तपाईँलाई चाहिँ सोधिएको छ, यहाँ तपाईँले विकासी मौरी अथवा चाहिँ मेलिफेरा मौरी सोधेको छ। प्रतिदिन चाहिँ 1000देखि 1500 अन्डाहरू उत्पादन गर्छ भन्ने कुरा त्यो पनि तपाईँले ख्याल गर्नु। हो, यो चाहिँ व्यावसायिक रूपमा पाल्ने मौरी नै हो। नेपालमा चाहिँ बढी मात्रामा चाहिँ पालन गर्ने मौरी पनि यही एपिस मेलिफेरा हो। विकास नेपालमा बढी पालिने मौरी अथवा व्यावसायिक रूपमा पालिने मौरी सोध्यो भने यही एपिस मेलिफेरा है त, यसलाई ख्याल गर्ने। अब त्यसै गरी हामी 11तर्फ लाग्छौँ। 11मा रहेको छ एउटा सेरी रेशम किराको कोयाबाट निरन्तर कति मिटर धागो लामो धागो निकाल्न सकिन्छ भनेको छ यहाँ। यो पनि तपाईँलाई 12मा सोध्ने क्वेसन हो नि। अप्सन एमा छ 1000 मिटर, अप्सन बीमा छ 1600 मिटर, सीमा छ 1000देखि 1600 मिटर, अप्सन डीमा छ 1600देखि 3200 मिटर, 1600देखि 3000 मिटर। ल अब चाहिँ यहाँ 11को पनि ट्राई गर्नुहोस्। यो तपाईँले चाहिँ धेरैपल्ट लोकसेवा धेरैपल्ट सोधेको छ, धेरैपल्ट सोधेको छ है त। यसको एन्सर ट्राई गर्नुहोस् ल। ओके, यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नुभएको छ। यसको सही विकल्प पनि अप्सन सी। यसको सही विकल्प अप्सन सी कति हो? अप्सन सी 1000देखि 1600 मिटर है त। यसमा पनि धेरै साथीहरू मिलाउनु भएको छ। अप्सन सी 1000देखि 1600 मिटर है त। तपाईँको चाहिँ निरन्तर रूपमा चाहिँ हामीले 1000देखि 1600 मिटर धागो चाहिँ निकाल्न सकिन्छ भन्ने कुरा यो ख्याल गर्नुहुन्छ है त। तपाईँले कहिले अप्सन पनि दिन्छ, अप्सन कसरी दिन्छ? 1000, 1600, 1500 अथवा चाहिँ 2000, 3000 दियो भने त्यो अवस्थामा तपाईँ 1600 हान्नुपर्छ नि। फेरि 1000 रेसियोमा यदि तपाईँ लोकसेवामा चाहिँ अप्सनमा सोध्यो, यदि रेसियोमा दिएन भने 1000देखि 1600 आएन भने त्यो अवस्थामा तपाईँले के हान्नु पऱ्यो? 1600 हान्नुपर्छ है त। 1000 पनि दियो, 1600 पनि दियो, तपाईँले चाहिँ 3000 अथवा चाहिँ 2000 यसरी दियो भने तपाईँले त्यो अवस्थामा चाहिँ 1600 चाहिँ हान्नु पऱ्यो है त। प्रायः जसो रेसियोमै दिन्छ, 1000देखि 1600 हो खासमा चाहिँ, त्यो भएको कारण रेसियोमा दिन्छ। यदि रेसियोमा दिएन भने तपाईँले चाहिँ 1600 चाहिँ हान्नु पर्छ। कति मिटरसम्म भन्यो भने 1600 चाहिँ हान्नुपर्छ, 1600 मिटरसम्म भन्ने कुरा ख्याल गर्नु। ल अब त्यसै गरी हामी 12तर्फ लाग्छौँ। कर्मी मौरी भाले मौरी भन्दा के हुन्छ भनेको छ। अप्सन एमा त ठुलो, अप्सन बीमा त धेरै ठुलो, सीमा त सानो, अप्सन डीमा छ धेरै सानो। ल ओके, ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस्, 12को ट्राई गर्नुहोस् ल। ओके, यसमा चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन सी ट्राई गर्नु भएको छ। यसको सही विकल्प पनि अप्सन सी हो, सानो हुन्छ साथी। तपाईँ चाहिँ यहाँ त करिमौरी भनेको छ, करिमौरी चाहिँ भाले मौरी मात्रै होइन, भाले अथवा रानी मौरी, भाले अथवा रानी मौरी सोध्यो भने दुइटै भन्दा के हुन्छ? सानो हुन्छ। भाले अथवा चाहिँ रानी मौरी भन्दा चाहिँ करिमौरी के हुन्छ भनेर सोध्यो भने सानो हुन्छ साथी। करिमौरी तपाईँले बुझ्नु, ओर्कर बी तपाईँले पढ्नु भएको छ नि। ड्रोन बी भनेको चाहिँ भाले मौरी अथवा ढोर मौरी। कहिलेकाहीँ तपाईँले ढोर मौरी भन्छ त्यसलाई, यो ढोर मौरी भन्नु र भाले मौरी भन्ने एउटै कुरा। रानी मौरी तपाईँले बुझ्नु भएको, रानी मौरी, रानी मौरी भनेको एकदम तपाईँको चाहिँ रानी मौरीको विशेषता धेरै हुन्छ। यसले चाहिँ फुलहरू पार्नेदेखि लिएर सबै कामहरू तपाईँको चाहिँ विशेष किसिमका फरक फरक किसिमको चाहिँ गन्धहरू निकाल्ने अथवा चाहिँ गोलालाई गोलाहरू हुन्छ नि जुन मौरीहरू गोलाहरू, गोलाको चाहिँ मौरीलाई के सञ्चालन गर्ने, केले गर्छ तब चाहिँ मौरीहरूको सञ्चालन गर्ने काम चाहिँ यो रानी मौरीले गर्छ अथवा क्विनले गर्छ भन्ने कुरा ख्याल गर्ने। तपाईँले भाले मौरी अथवा चाहिँ ड्रोन मौरी भन्ने पनि तपाईँले बुझ्नु भएको छ। यो चाहिँ के हो? यो चाहिँ रानीसँग जहिले पनि तपाईँको चाहिँ हो सहवास गर्छ। र अब चाहिँ हामी त्यसै गरी 12तर्फ लाग्छ, 13तर्फ लाग्छ। 13मा रहेको छ क्वेसन नम्बर 13मा छ, रानी मौरीको आयु कति हुन्छ भनेको चाहिँ अप्सन एमा छ 60देखि 50, 40देखि 60 दिन, अप्सन बीमा छ 5देखि 6 महिना, सीमा छ 1देखि 2 3 वर्ष, अप्सन डीमा छ 3देखि 5 वर्ष। ल ल अब चाहिँ यसको पनि ट्राई गर्नुहोस् त, 13को ट्राई गर्नुहोस् त। ल जुन रानी मौरीको चाहिँ आयु सोधेको थियो, आयु चाहिँ कति हुन्छ होला भन्नुहोस् त। ल यसमा चाहिँ ओके डी भन्नुभएको छ, धेरैको एन्सर डी भन्नुभएको छ। जुन मौरीहरूको चाहिँ जीवन चक्र छ त्यसमा चाहिँ हामीले रानी मौरी, कर्मी मौरी, भाले मौरी तिनवटा किसिमको, रानी र कर्मी र भाले। त्यसमध्ये तपाईँ चाहिँ सोधिएको छ, तपाईँले के सोधेको छ भने रानी मौरी सोधेको छ। यसको सही विकल्प चाहिँ ल ओके, यसको सही विकल्प चाहिँ अप्सन डी हुन्छ, अप्सन डी। यहाँ धेरै साथीहरूले मिलाउनु भएको छ अप्सन डी, 3 देखि 5 महिना, 3 देखि 5 वर्ष, 3 देखि 5 वर्ष है त, 3 देखि 5 वर्ष चाहिँ रानी मौरीको आयु हुन्छ भन्ने कुरा ख्याल गर्नुहोस्। त्यही कुरा तपाईँले के सोध्यो, यही कुरा तपाईँले करीमौरी सोध्यो अथवा भाले सोध्यो, करीमौरीको आयु कति हुन्छ होला भन्नुहोस् त। करीमौरीको आयु चाहिँ, अब करीमौरीको आयु चाहिँ कति हुन्छ भने जुन अप्सन बीमा चाहिँ 5 देखि 6 महिना, 5 देखि 6 महिना चाहिँ के हो भने तपाईँको चाहिँ करीमौरीको आयु भन्ने कुरा यसरी ख्याल गर्ने। र भालेको सोध्यो भने 40 देखि 60 दिन, भालेको सोध्यो भने 40 देखि 60 भन्ने कुरा त्यो पनि ख्याल गर्ने। यो केलमेट गर्ने मान्छे को भन्नुहोस् त, यो चाहिँ भिभो नामले आएको छ यो भाइ अथवा बहिनी को है, यो केलमेट नगर्ने प्लिज है। तपाईँले चाहिँ क्लासमा एटेन्ड भइसकेपछि तपाईँ चाहिँ एकदम लोकसेवा दिने साथीहरू तपाईँहरू आफै पनि एकदम सचेत हुनुहुन्छ साथीहरू, हामीले भन्नु पर्दैन। तपाईँहरू चाहिँ एकदमै है सिन्सियरिटी हुनु पऱ्यो साथीहरू। क्लासमा एटेन्ड भइसकेपछि तपाईँहरू चाहिँ अलिकति अनुशासन भन्ने हुनु पऱ्यो साथीहरू है त। ल अब त्यसै गरी हामी त्यो 14 तर्फ लाग्छ, 14मा रहेको छ। अब गाली खानुभन्दा अगाडि चाहिँ तपाईँ चाहिँ किन गाली खानुहुन्छ भन्नुहोस् त। अब गाली तपाईँ कहिले काहीँ सराप पनि लाग्छ, गालीको कहिले काहीँ चाहिँ रियल लाग्छ, तर ख्याल गर्नु होला। गाली पाउनुभन्दा अगाडि केलमेट चाहिँ नगर्नु प्लिज है त। ल अब त्यसै गरी हामी 14 तर्फ लाग्छौँ। कृत्रिम कुट बनाउने विधि अनुसार एक गोलाको बराबर कति चिनीको धुलो आवश्यक पर्छ भनेको छ। अप्सन एमा छ 20 ग्राम, बीमा छ 25, सीमा रहेको छ 35 ग्राम, अप्सन डीमा छ 40 ग्राम। ल अब चाहिँ 14को पनि ट्राई गर्नुहोस् त। कृत्रिम कुट बनाउने विधि अनुसार एक गोलाको बराबर कति चिनीको धुलो आवश्यक पर्छ भनेको छ। ल अब ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरैको एन्सर सी आइरहेको छ, धेरै साथीहरूले सी भन्नुभएको छ, सबै साथीहरू ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरै साथीहरूले सी भन्नुभएको छ, म्याक्सिमम् साथी एउटै एन्सर चाहिँ ट्राई गर्नुभएको छ। यसको सही विकल्प चाहिँ अप्सन सी नै हुन्छ, अप्सन सी 35 ग्राम है त। एक गोला बराबरको लागि, एक गोला बराबरको लागि भनेको छ, एक गोलाको लागि चाहिँ हामीले चाहिँ 35 ग्राम चाहिँ हो धुलो, चिनीको धुलो चाहिँ आवश्यक पर्छ भन्ने कुरा यसरी ख्याल गर्नु। तपाईँले अब मौरीको लागि चाहिँ कृत्रिम आहारा कुरा छ नि, कृत्रिम कुट बनाउने विधिहरू चाहिँ धेरै किसिमका छन्। चिनी, अब चिनीको धुलो पनि प्रयोग, मह अथवा भिटामिन सी यस्ता कुराहरू चाहिँ भिटामिन कम्प्लेक्स बी जस्तै कुखुराको फुलहरूको चाहिँ पहेँलो भाग, भटमास, चनाको चाहिँ जुन पिठो इत्यादि कुराहरू आवश्यक पर्छ। त्यो मध्ये तपाईँले यहाँ सोधेको चिनीको धुलो, चिनीको धुलो चाहिँ हामीले एक गोलाको लागि चाहिँ 35 ग्राम चाहिँ आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्नु। कहिलेकाहीँ तपाईँले सोध्छ 2 देखि 3 गोलाको लागि हो, 2 देखि 3 गोलाको लागि कति आवश्यक पर्छ भनेर यो पनि सोध्ला तपाईँले है। एक गोलाको लागि मात्र नभनेर कहिलेकाहीँ के सोधिन्छ भने 2 देखि 3 गोलाको लागि कति आवश्यक पर्छ सोध्यो भने कति भन्नुहोस् त, 2 देखि 3 गोलाको लागि चाहिँ 2 देखि 3 गोलाको सोध्यो भने हो 350 ग्राम, गुड, 350 ग्राम चाहिँ धुलो आवश्यक पर्छ भन्ने कुरा ख्याल गर्ने। के को? चिनीको धुलो है त। ल अब चाहिँ हामी त्यसै गरी 15 तर्फ लाग्छ। यहाँ 15मा रहेको छ जाडो मौसममा मौरी साह्रै भोकाएको समयमा चास्नी बनाउनु पर्दा पानी र चिनीको मात्रा कति राख्नुपर्छ भनेको छ। अप्सन एमा छ 1:2, अप्सन बीमा छ 2:1, सीमा छ 1:1, अप्सन डीमा छ 2:2। ल अब चाहिँ 15को ट्राई हेर्नुहोस् त। ओके, 15को चाहिँ यहाँ धेरै साथीहरूले बी भन्नुभयो, धेरैको एन्सर चाहिँ बी आइदिएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल यसको चाहिँ धेरैको एन्सर एउटै आइरहेको छ, अप्सन बी भन्नुभयो, धेरै साथीहरूले बी भन्नुभयो। यहाँ तपाईँले जाडो अथवा चाहिँ के सोध्यो, जाडो अथवा चाहिँ मौरी भोकाएको समय भनेको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ, अप्सन ए 1:2 हो है त, 1:2। यसको सही विकल्प चाहिँ अप्सन ए भन्ने साथीहरूले मिलाउनु भएको छ, एकदम कम साथीहरूले मिलाउनु भएको यसमा है त। हो चाहिँ यसमा चाहिँ एक भाग पानी दुई भाग के हाल्नुपर्छ, चिनी हाल्नुपर्छ। एक भनेको के हो, यो एक भनेको पानी हो, 1:2 भनेको चिनी हो, एक भाग पानी दुई भाग चाहिँ चिनी हाल्नुपर्छ भनेको यस ख्याल गर्ने। के अवस्थामा तब जाडो मौसममा अथवा चाहिँ मौरी साह्रै भोकाएको समयमा चाहिँ यसरी तब चाहिँ यो प्रकारले हामी के गर्नुपर्छ, चिस्नी खुवाउनुपर्छ, के अरे चास्नी चाहिँ खुवाउनुपर्छ मौरीलाई भन्ने कुरा यस ख्याल गर्ने। जुन चाहिँ नेपालमा प्रचलनमा रहेका विभिन्न चास्नीहरूको चाहिँ प्रकारहरू, त्यसमध्ये चाहिँ विशेष गरी हामीले तिन प्रकारले चास्नीहरू खुवाउने गर्छौँ। एउटा चाहिँ दुई भाग पानी हाल्छौँ सुरुमा चाहिँ, अथवा चाहिँ एक भाग चिनी हाल्छौँ। त्यसै गरी तपाईँ एक भाग चाहिँ पानी अथवा एक भाग चाहिँ चिनी हाल्छौँ, अर्को के हाल्छौँ हामीले, एक भाग चाहिँ पानी हाल्छौँ, अर्को चाहिँ दुई भाग चाहिँ चिनी हाल्छौँ। यसरी चाहिँ खुवाउँछौँ। यसरी ख्याल गर्ने। यो चाहिँ विभिन्न सिजनमा अथवा चाहिँ विभिन्न चाहिँ मौसममा चाहिँ हामीले फरक फरक तरिकाले खुवाउनुपर्छ। यदि तपाईँले यही कुरा के सोध्यो, यदि तपाईँले यही कुरा के सोध्यो भने ज्यादै गर्मी, एकदमै साह्रै गर्मी छ अथवा चाहिँ साह्रै सुक्खा मौसम छ भने त्यो अवस्थामा त हामी के गर्नुपर्छ, एक भाग चाहिँ हो दुई भाग चाहिँ पानी हाल्छौँ, एक भाग चाहिँ चिनी हाल्छौँ। है, दुई भाग चाहिँ पानी हाल्छौँ, एक भाग चिनी हाल्छौँ। के अवस्थामा, ज्यादै गर्मी, साह्रै गर्मी छ अथवा चाहिँ साह्रै सुक्खा मौसम छ भने त्यस्तो अवस्थामा चाहिँ यसरी हामीले चास्नी खुवाउनुपर्छ भन्ने कुरा ख्याल गर्नुहोस् है त। ल अब त्यसै गरी हामी अगाडि बढ्छौँ। क्वेसन नम्बर 15 तर्फ लागौँ, पन्ध्र के अरे 16 तर्फ लागौँ। 16मा रहेको छ अमेरिकन प्राउड ब्रुड तलको कुन मौरीको जातमा बढी लाग्छ भनेको छ। यो चाहिँ जुन अप्सन एमा छ एपिस मेलिफेरा, अप्सन बीमा छ एपिस सेरेना, सीमा छ माथिको दुवै, अप्सन डीमा छ एपिस डोर्साटा। ल अब चाहिँ ट्राई गर्नुहोस् त, जुन मौरीमा लाग्ने, जुन मौरीको छाउरामा लाग्ने अथवा चाहिँ मौरीमा लाग्ने चाहिँ के छ, विभिन्न किसिमका रोगहरू छ। यसको बारेमा तपाईँले सोध्छ लोकसेवामा चाहिँ किन रिटर्नमा पनि सोध्ने क्वेसन हो। मौरीको अब चाहिँ मौरीमा लाग्ने छाउरामा लाग्ने रोगहरूको चाहिँ पहिचान गरी तिनीहरूको व्यवस्थापनको उपायहरू के के हुन्, के हुनसक्छ भन्ने तपाईँले सोध्छ। एक ख्याल गर्ने। यहाँ तपाईँ चाहिँ अमेरिकन प्राउड ब्रुड भनेको छ, अमेरिकन। ल यसको चाहिँ धेरैको एन्सर ए आएको छ, धेरै साथीले ए भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। यो जुन एएफबीको कुरा सोधेको, एएफबी भन्ने त बुझ्नु भएको छ, अमेरिकन जुन प्राउड ब्रुड कुरा सोधेको छ। यसको सही विकल्प चाहिँ अप्सन ए हुन्छ। धेरै साथीले ए ट्राई गर्नु, अप्सन ए ट्राई गर्नु भएको छ। एपिस मेलिफेरा यो सबैभन्दा बढी चाहिँ लाग्ने रोग भनेको केमा लाग्छ भने तपाईँलाई लाग्छ भने यो चाहिँ एपिस मेलिफेरामा लाग्छ भन्ने कुरा ख्याल गर्नु है त। एपिस मेलिफेरा के को कारण लाग्छ भनेर सोध्छ, के को कारण लाग्छ भनेर सोध्छ, त्यो चाहिँ फङ्गस, ब्याक्टेरिया, भाइरस भनेर सोध्छ। तपाईँले चाहिँ के कारण लाग्छ सोध्यो भने यो चाहिँ के कारण लाग्छ भन्नुहोस् त, फङ्गस हो कि ब्याक्टेरिया अथवा चाहिँ भाइरस, के कारण लाग्छ ल भन्नुहोस् त। तपाईँ यो पनि सोध्छ नि कारणहरू। हो यो चाहिँ ब्याक्टेरिया हो, गुड, ब्याक्टेरिया कारणले चाहिँ लाग्छ भन्ने कुरा यो ख्याल गर्नु साथी है त। यसका लक्षणहरू के कसरी व्यवस्थापन गर्न सकिन्छ यो पनि तपाईँले पढ्नु पर्यो। यसका के के यो रोग लाग्यो भने, हो अमेरिकन फ्रुट जुन ब्रुड लाग्यो भने कुन कुन लक्षण देखा पर्छ अथवा चाहिँ यसलाई लक्षण देखा पर्यो भने ती लक्षणहरूलाई कसरी हामीले समाधान गर्ने अथवा चाहिँ त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा यो पनि तपाईँले चाहिँ पढ्नुपर्ने हुन्छ है त। यो पनि तपाईँले सोध्छ। अब त्यसै गरी हामी 16तर्फ लाग्छौँ, के अरे क्वेसन 17तर्फ लाग्छौँ। 17मा रहेको छ थाइस्याक ब्रुड के कारण लाग्छ, लाग्ने रोग भनेको चाहिँ अप्सन एमा चाहिँ सागाडो, बीमा चाहिँ विषाणु, सीमा चाहिँ जीवाणु, अप्सन डीमा चाहिँ माथिका सबै। ल अब ट्राई गर्नुहोस् त, जुन थाइस्याक ब्रुड कुन कारण लाग्छ होला भन्नुहोस् त। ल है, ओके, यसको चाहिँ बी भन्नुभएको छ, धेरै साथीहरूले बी भन्नुभएको छ। ल सबै साथी ट्राई गर्नुहोस् त। ल ओके, ल thank you so much, thank you so much everyone. यसको सही विकल्प चाहिँ धेरैले बी भन्नुभएको छ। सही विकल्प चाहिँ अप्सन बी विषाणु। अब तपाईँले विषाणु भन्ने बित्तिकै के भन्नुहोस् त, यसको चाहिँ इङ्ग्लिसमा के भनिन्छ भन्नु, विषाणु, जीवाणु, साकाणु। तपाईँले बुझ्नु भएको छ नि, हो तिनवटा ख्याल गर्नु पऱ्यो है साथीहरू। विषाणु भनेको चाहिँ भाइरस, यो चाहिँ भाइरसबाट लाग्ने हो। जुन हो थाइसेक ब्रुड छ नि, यो चाहिँ के हो त चाहिँ यो चाहिँ भाइरसबाट लाग्ने रोग हो भन्ने कुरा यसरी ख्याल गर्नु है। यो रोग चाहिँ छाउरामा लाग्ने रोग हो। त्यस छाउरामा हो थाइसेक ब्रुड भन्ने बित्तिकै मौरीको छाउरामा लाग्छ। के कारण लाग्छ सोध्यो भने यो चाहिँ भाइरसबाट लाग्ने रोग हो भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने। यो कस्तो रोग हो पनि तपाईँले सोध्छ, सौरो हो कि कस्तो रोग पनि सोध्छ। यो चाहिँ अब यो चाहिँ के हो, यो कस्तो किसिमको रोग हो, यो चाहिँ सौर रोग हो। अब यसलाई ख्याल गर्ने तपाईँले, यसका पनि लक्षणहरू, यसका चाहिँ व्यवस्थापन कसरी गर्ने, यी कुरा पनि एकदम ख्याल गर्ने। तपाईँले रिटर्नमा एकदमै इम्पोर्टेन्ट क्वेसन हो साथीहरू, एकदमै त्यो ख्याल गर्नु होला। तपाईँहरू रिटर्नमा एकदमै इम्पोर्टेन्ट क्वेसन, लेखितको लागि पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो भन्ने कुरा यो पनि तपाईँले चाहिँ नबिर्सनु होला। ल अब त्यसै गरी हामी यो साकाडो भने के भन्नुहोस् त? अब साकाडो भने यसलाई चाहिँ इङ्ग्लिसमा हामीले कसरी ट्रान्सलेट गर्नु भन्नुहोस्, इङ्ग्लिसमा के भन्छ भन्नुहोस् त साकाडोलाई अथवा जीवाणुलाई? र यता यी तिनवटा ख्याल गर्नुहोस् त। जस्तै साकाडो सोध्यो, तपाईँ साकाडो भने के भन्नुहोस् त? ब्याक्टेरिया हो कि भाइरस हो कि अथवा चाहिँ फङ्गस हो, के भन्नुहोस् त? साकाडो हो, साकाडो भन्ने बित्तिकै ब्याक्टेरिया है त। जीवाणु भन्ने बित्तिकै तपाईँले बुझ्नु भएको छ, जीवाणु भन्ने बित्तिकै अप्सन सीमा चाहिँ जीवाणु हो। फङ्गस, ब्याक्टेरिया, भाइरस तिनवटा कुरा एकदम ख्याल गर्ने। तपाईँले इङ्ग्लिस टर्महरू चाहिँ भन्दा पनि नेपाली टर्महरूले अलिक झुक्क्याउँछ, त्यो कुरा पनि एकदम ख्याल गर्ने। अब त्यसै गरी हामी 18 तर्फ लाग्छौँ। 18मा यहाँ रहेको छ, क्वेसन 18मा छ, मौरीघारभित्र लाग्ने शत्रु किरा कुन हो भनेको छ। अप्सन एमा छ मैन पुतली, अप्सन बीमा छ सुलसुले, सीमा छ कमिला, अप्सन डीमा छ माथिकै सबै। र अब चाहिँ ट्राई गर्नुहोस् त, मौरीको घारभित्र चाहिँ लाग्ने शत्रु किरा कुन होला भन्नुहोस्। त्यो दिएको भन्दा चाहिँ मैन पुतली हो कि अथवा चाहिँ सुलसुले अथवा चाहिँ कमिला अथवा माथिका सबै हो। अब ट्राई गर्नुहोस् त। ओके, यसमा चाहिँ धेरै साथीहरूले डी भन्नुभएको, धेरै साथीहरू चाहिँ एउटै एन्सर आइदिएको अप्सन डी भन्नुभएको छ। होला, यसको सही विकल्प चाहिँ अप्सन डी नै हुन्छ, अप्सन डी माथिका सबै हुन्छ है त। यसमा धेरै साथीहरूले मिलाउनु पनि भएको छ अप्सन डी माथिका सबै। ओके, मैन पुतली, सुलसुले अथवा चाहिँ कलमी तिनटै लाग्छ। जुन घारीभित्र लाग्ने शत्रुहरूको कुराहरू छ, त्यही शत्रुहरू छन्, त्यसमध्येमा चाहिँ कमिला, मौरीको छाउरामा लाग्ने भुसुना, अर्को चाहिँ महमा लाग्ने पुतली कुराहरू, मैन पुतली वाक्स महत्त्व कुरा छ, अथवा तपाईँको चाहिँ अन्य कुराहरू मौरीको छुलछुले इत्यादि कुराहरू है, सबै कुराहरू तपाईँको चाहिँ मौरीको घारीभित्र लाग्ने किराहरू भन्ने कुरा यसरी ख्याल गर्ने। यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने कुरा यो पनि तपाईँले ख्याल गर्ने है त। अब त्यसै गरी आजको लागि हामी सेकेन्ड लास्ट क्वेसनमा छ, क्वेसन नम्बर 19मा रहेको छ, तराई क्षेत्रमा मौरीको कार्य छन् जाडो महिनामा कुन कुन समयमा गर्न सकिन्छ भनेको छ। अप्सन एमा छ साँझ 4देखि 7 बजेसम्म, अप्सन बीमा चाहिँ बिहान 7देखि 10 बजेसम्म, अप्सन सीमा छ माथिको दुवै, अप्सन डीमा रहेको छ दिउँसो 10देखि 2 बजेसम्म। र अब चाहिँ 19को पनि ट्राई गर्नुहोस् त, कुन सिजनमा चाहिँ निरीक्षण गर्न सकिला भन्छ तराई क्षेत्रमा चाहिँ। ओके, चाहिँ यसको चाहिँ धेरै साथीहरूले बी भन्नुभएको छ, बी भन्नुभएको छ। तपाईँलाई यहाँ सोधिएको छ जाडो महिना भनेको जाडो महिना, गर्मी महिना, जाडो महिना दुईवटा कुरा छ, पहाडी क्षेत्र अर्को चाहिँ तराई क्षेत्र। यहाँ तपाईँले तराई क्षेत्र सोधेको, त्यसमध्येमा तपाईँले के सोधेको छ भने जाडो महिनामा है, जाडो महिना सोधेको छ। र यसको सही विकल्प रहेको छ यहाँ, यसको सही विकल्प चाहिँ ओके, ल यसको सही विकल्प चाहिँ अप्सन यहाँ दुईजना साथीले मात्रै मिलाउनु भएको छ, अप्सन बी के अरे अप्सन डी। कुन सिजनमा? अप्सन डी दिउँसो सिजनमा। दिउँसो चाहिँ कति बजे? दिउँसो चाहिँ हो 10देखि 2 बजीसम्म चाहिँ दुई के अरे 10देखि 2 बजीभित्र चाहिँ जाडो महिनामा चाहिँ निरीक्षण गर्न सकिन्छ भन्ने कुरा यसरी ख्याल गर्छ। यही कुरा तपाईँ तराईमा सोध्यो, तराईमा के सोध्यो? गर्मी महिनामा सोध्यो। यदि गर्मी महिना सोध्यो भने तपाईँले के आउनुहुन्थ्यो? हो अप्सन सी आउनुहुन्थ्यो, माथिको दुवै। अप्सन सी के आउनुहुन्थ्यो? माथिको दुवै आउनुहुन्थ्यो। कुन सिजनमा सोध्यो भने गर्मीमा हो, गर्मीमा सोध्यो भने त चाहिँ 7देखि 10 अथवा चाहिँ बेलुका 4देखि 7 बजे। यहाँ तपाईँले जाडो सोधेको कारण चाहिँ अप्सन डी दिउँसो 10देखि 2 बजीभित्र चाहिँ गर्न सकिन्छ भन्ने कुरा यो पनि ख्याल गर्नु। यो कुरा तराईको लागि हो साथी, तराई क्षेत्रलाई। यही कुरा तपाईँले के सोध्यो? पहाडी क्षेत्रलाई हो, पहाडी क्षेत्रलाई सोध्यो भने जाडो समय कति आउनु पर्यो? दिउँसो 10देखि 2 बजीभित्र, के अरे 12देखि, सरी पहाडी क्षेत्रमा सोध्यो भने 12देखि 2 बजीसम्म, 12देखि 2 बजीसम्म पहाडी क्षेत्रको लागि। यही कुरा तपाईँले गर्मी महिनामा सोध्यो भने पहाडको लागि चाहिँ बिहान 10 बजीदेखि दिउँसो 3 बजीभित्र भन्ने कुरा यो पनि ख्याल गर्ने। यही कुरा तपाईँले सोध्छ नि, तर सामान्य लाग्छ, हेर्दाखेरि सामान्य लाग्छ। तपाईँ चाहिँ यी कुरा तपाईँले यस्ता यस्ता कुराहरू सोध्छ। पहाडी क्षेत्रमा चाहिँ जाडो महिनामा सोध्यो भने हामीले कति आने भन्यौँ? 12देखि 2 बजीभित्र अथवा 12देखि 2 बजीसम्म। यही कुरा तपाईँले पहाडी क्षेत्रमा सोध्यो भने, तराईमा सोध्यो अथवा चाहिँ गर्मीमा सोध्यो भने, गर्मीमा सोध्यो के आउनु पऱ्यो? गर्मीमा के अरे पहाडमा गर्मीमा सोध्यो भने पहाडमा चाहिँ 10देखि 3 बजीभित्र चाहिँ निरीक्षण गर्न सकिन्छ भन्ने कुरा यो पनि तपाईँले चाहिँ बुझिराख्नु पऱ्यो है त। ल, अब चाहिँ हामी आजको लागि लास्ट क्वेसनमा छ, क्वेसन नम्बर 20मा। ओके, क्वेसन नम्बर 20मा रहेको छ, विशेष गरी मौरीको नाच कति किसिमको हुन्छ भनेको चाहिँ अप्सन एमा छ 1, अप्सन बीमा छ 2, सीमा छ 3, अप्सन डीमा रहेको छ 4। ल, अब चाहिँ 20को पनि ट्राई गर्नुहोस् त। मौरीका चाहिँ विशेष गरी नाचहरू कति किसिमको हुन्छ ट्राई गर्नुहोस् त। ल। ल, केसमा चाहिँ धेरैको एन्सर सी आइदिएको छ, धेरै साथीहरूले सी भन्नुभएको छ। मौरीको नाचको कुरा सोधेको छ। मौरीले पनि नाच गर्छ तपाईँले बुझ्नु भएको छ नि, मौरीले पनि आफ्नो मौरीको पनि नाच हुन्छ, जस्तै हामी नाच्छौँ त्यस्तै मौरीको पनि नाच हुन्छ। मान्छेहरू नाच हुन्छ नि, हो त्यस्तै मौरीको नाच हुन्छ, तपाईँले बुझ्नु भएको छ नि। यसको सही विकल्प चाहिँ अप्सन सी हो। धेरैले सी पनि भन्नुभएको छ। अप्सन सी 3 किसिमको है, मौरीको नाच चाहिँ 3 किसिमको हुन्छ भनेको ख्याल गर्नु। हो, कम के के हो भन्नुहोस् त, कहिले सोध्छ तपाईँको मध्ये चाहिँ मौरीको नाच अन्तर्गत कुन पर्छ भनेर सोध्छ। जस्तै तपाईँले हँसिया नाच, अप्सन बीमा चाहिँ गोलो नाच, सीमा चाहिँ कपन नाच, अप्सन डीमा माथि सबै दियो भने तिनटै हुन्छ, कपन नाच, गोलो नाच, हँसिया नाच। हो तिनवटा किसिमको चाहिँ, तिनवटा किसिमले चाहिँ मौरीले नाच्छ भनेको ख्याल गर्ने। हो, मौरीको नाच चाहिँ कति समयसम्म हुन्छ भनेर यो पनि तपाईँले सोध्छ नि। मौरीको नाच चाहिँ मौरीले कति समयसम्म नाच्छ भनेर सोध्छ। मौरीले प्रायः यसको चाहिँ मेन हेर्ने हो भने तपाईँको चाहिँ 1देखि 3 मिनट हो, 1देखि 3 मिनटसम्म चाहिँ मौरीले डान्स गर्छ अथवा नाच्छ भन्ने कुरा यसरी ख्याल गर्नु सक्छ है त। ल, अब चाहिँ यसरी ख्याल गर्ने। यो चाहिँ हामी जति पनि गऱ्यौँ यसको चाहिँ अहिले छोटोमा गरेको छ, यसको बारेमा चाहिँ तपाईँले चाहिँ डिटेल रूपमा चाहिँ पढ्नुपर्ने हुन्छ। मौरीको बारेमा आयो भने तपाईँले चाहिँ यस्ता यस्ता कुराहरू सोध्छ, यसलाई पनि एकदम फोकस गर्नु सक्छ है त। यसका जुन नेपालमा चाहिँ गुणस्तरीय अनुसार चाहिँ ममा हुनुपर्ने जुन मापदण्डहरू छ त्यो पनि तपाईँले पढ्नु होला। जस्तै पानी कति, खरानी कति, सुक्रोजको मात्रा कति, अन्य कुराहरू छ, यस्ता कुराहरू तपाईँले पढ्ने। धेरै कुराहरू यसबाट छ साथीहरू। मौरीबाट चाहिँ प्रायः एउटा क्वेसन चाहिँ तपाईँले चाहिँ लगभग लगभग सोधिरहेको हुन्छ। यो प्लान्ट प्रोटेक्सनबाट मौरीबाट एउटा क्वेसन चाहिँ लगभग लगभग तपाईँले चाहिँ निरन्तर रूपमा सोधिरहेको हुन्छ, यसलाई एकदम फोकस गर्ने। ल, आज चाहिँ हामी यति गर्छौँ। अब चाहिँ भोलि सोही टाइममा हामी क्लासमा भेट्छौँ है त। ल, okay, good night, see you tomorrow.